त्यस पछाडि निर्माण व्यवसायहरूसँग पनि हामी छलफल गर्छौँ। निर्माण व्यवसायहरूलाई पनि हामीले के अनुरोध गर्छौँ भने अब यी सबै कुराहरू चाहिँ अब यसलाई अन्त्य गरौँ र सुविधाका आधारमा, सुविस्ताका आधारमा उहाँहरूलाई पनि के गर्नुपर्छ होइन। सबै कुराहरू राज्यले नै मात्रै त्यसको जिम्मेवारी त लिन सक्दैन। उहाँहरूको तर्फबाट भएका कमजोरी छन् भने राज्यले त्यसको जिम्मेवारी लिने कुराहरू पनि आएन। तर राज्यले केही लचिलो चाहिँ बन्न सक्छ। राज्य भनेको सबैको अभिभावक भएको कारणले गर्दाखेरि राज्य चाहिँ केही लचिलो बन्न सक्छ, तर यो कुरालाई चाहिँ अन्त्य गर्नुपर्छ र अब हामीले हाम्रो मन्त्रालय मार्फत त्यो सुरुवात गर्नुपर्छ भनेर हामी लागेका छौँ। प्रतिवेदन ल्याउनका लागि भनेका छौँ। एक महिनाभित्रमा उहाँहरूले ल्याउनुहुन्छ प्रतिवेदन। त्यस पछाडि हाम्रो यहाँ छलफल सुरु हुन्छ र हामी 100 दिनको हाम्रो कामको प्रगति हामीले सार्वजनिक गर्छौँ। त्यो सार्वजनिक गर्दाखेरि हामी यो विषय पनि सार्वजनिक गर्छौँ। टेन्टेटिभ निकै लामै ठुलै दायित्व सिर्जना गर्छ त्यसले, स्वाभाविक रूपले गर्न चाहिँ गर्छ, तर त्यसको सोल्युसन के त? अब केही न केही त निकाल्नु पऱ्यो नि त, केही न केही त निकाल्नु पऱ्यो। त्यत्तिकै ठेक्का पहिले कहिलेदेखि त्यो चाहिँ अब म्याद थप पनि गरेको छैन, न त्यो सञ्चालन भएको छ, न के भएको छ, त्यसको खोजी नीति पनि छैन। त्यस्तो त हुनु भएन नि त भन्ने हिसाबले हामीले यसलाई हाम्रो मन्त्रालयबाट सुरुवात गर्छौँ। मलाई लाग्छ अरू मन्त्रालयहरूले पनि यो कुरालाई चाहिँ अगाडि बढाउँछन् होला, किनभने हाम्रो मन्त्रालयमा चाहिँ एकदम ग्रासरुटमा सडक पुलको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अलिक बढी नै हुन्छ सङ्ख्या। अब अरू मन्त्रालय हामीभन्दा पछाडि मेरो विचारमा सहरी विकास मन्त्रालयको हुनसक्छ, अरू सिँचाइको पनि हुनसक्छ होइन। तर धेरै सङ्ख्या चाहिँ हाम्रै मन्त्रालय अन्तर्गत भएको कारणले गर्दाखेरि हामीले यसको चाहिँ अब सुरुवात गर्ने भनेर लागेका छौँ। एक्चुअल त्यो डाटा आउनु पर्यो भनेर हामीले त्यो सबैतिर मन्त्रालयको पनि विभिन्न विभागहरूलाई पठाएका छौँ र उहाँहरूले अब लगभग अन्तिम अवस्था यसलाई पुर्याउनु भएको छ र अर्थ मन्त्रालयसँग पनि हाम्रो बारम्बार कुरा भइरहेको छ। अब केही दिन पछाडि यो समस्या समाधान हुन्छ। उहाँहरूले पाउनुपर्ने, तत्काल पाउनुपर्ने जुन रकम हो त्यो चाहिँ हामी रोक्दैनौँ, हामी उहाँहरूलाई त्यो भुक्तानी गर्छौँ।